ल त साथीभाइ हो, आजको तक्दाको सो वेदर त यस्तो भइरहेको छ, एकदम जाडो दिन होइन। सो फाइनली तपाईँहरू पनि भिडियोमा अन्तिमसम्म बनिराख्नु होला होइन। सो आजको तक्दा सो नजरा चाहिँ यस्तो भइरहेको छ भनेर हल्का तपाईँहरूलाई होइन। सो यहाँबाट चाहिँ हाम्रो हल्का इलेक्ट्रिक अफिस छ, त्यहाँ चाहिँ ए ठिकै हुन्छ। ल साथीहरू, आज भने मेरो काम करिबन करिबन सक्नु आँटिसक्यो होइन। सो तपाईँहरूलाई देखाउने छु अब हामी कहाँ जाँदैछु होइन। आजको तक्दाको हल्का नजरा हेर्दै गर्नुहोस् आजको भिडियो अन्तिमसम्म होइन, के कसो हुन्छ। सो फाइनली म भने चाहिँ यहाँनिर आइसकेको छु। ल त साथीहरू, अब चाहिँ भने चाहिँ हामी चाहिँ आसेर नि म चाहिँ कहाँ गएको हजुर?
आप क्या दिया नहीं दिया मैडम देखिए बात।
यो त तक्दा सर्भिस चेक गाडी है साथीभाइ हो, यहाँ छ। ल यताबाट ल ल साथीभाइ, आज चाहिँ म यहाँनिर एकछिन कहाँनिर भन्दाखेरि चाहिँ नि
कहाँ लगेको हौ?
रेस्टुरेन्टमा एकछिन आएको हो, के भिड छ क्या हौ। ल साथीभाइ, अब चाहिँ फाइनली भने चाहिँ आज चाहिँ हामी चाहिँ यहाँनिर रेस्टुरेन्टमा आइसकेको छ। के खान आएको भन्थ्यो?
टाइपो
टाइपो खान आएको? कतिवटा खाने?
खान्न न त्यति
कतिवटा खाने? दुइटा?
खान्न म, एउटै ठिक छ।
एउटा? ल त साथी हो, अब चाहिँ म चाहिँ यहाँनिर तक्दामा सो टाइपको खाना आएको छु पुरानो दोकानमा होइन। सो यहाँ चाहिँ म जहिले पनि यहीँ आएर खाने गर्छु नि त, त्यो भएर चाहिँ। सो
भयो काट्नु।
के खाने रे? मोमो?
टाइपो
ल त साथीहरू, यस तक्दाको यहाँबाट देख्ने चाहिँ नजरहरू त्यस्तो छ, हेर्नुहोस् है, एकदम वन्डरफुल होइन, दामी छ। खोइ खोलिँदैन के हो हेर्नुहोस् यहाँनिर हाम्रो चेक्राको गाडी चाहिँ त्यहाँनिर राख्छ होइन। यो तक्दाको जाडो भने चाहिँ यस्तो छ, आगो तापिरहेको छ बिचराहरू। हेर्नुहोस् है, तक्दा चाहिँ यस्तो। तक्दा तपाईँहरूले कतिजना आउनु भएको छैन भने चाहिँ तक्दा चाहिँ यस्तो छ है होइन
नआउने मान्छे को चाहिँ छ?
छ नि बिच यहाँनिर कतिजना छ नि त हाम्रो साथीभाइहरू होइन। अन्त जाडो भयो? फर्स्ट टाइम हो? साथीभाइहरू हेर्नुहोस् आजको दिन वेदर यस्तो भइरहेछ। ल साथीभाइ भेट्दै गरौँ ल। सो गाइस, अहिले भने चाहिँ एकदम तातो सुप पनि आइसकेको छ। सुप निकाल्न। अहिले भने चाहिँ हाम्रो तातो सुप पनि आइसक्यो होइन। अन्तखेरि अब यो चाहिँ चटनी भन्छ नि, यसलाई चाहिँ अचार होइन साथीभाइ हो। नुन के छिङ्गो। ल साथीभाइ हो, यस्तो छ है टाइपो भन्ने चाहिँ एकदम बबाल छ क्या। नै रहेछ, कस्तो भयो? नुन हालेको छ साथीभाइ हो।
नुन हालेर पो चाख्नु पऱ्यो त, नुन नहाले सोधिहाल्छ।
दामी साँच्ची भनेको
दुइटा नुनै हो कि के हो?
नुनै हो नि। ल त साथीहरू, दामी है,
दामी।
टिङ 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 है।
भिडियो त नबनाउनु नि हुन्छ, भिडियो त नआउनु हुन्छ।
ल त साथीहरू, मेरो चाहिँ यस्तो छ हालत चाहिँ। मलाई अलिकति भिडियोमा नआएको जस्तो लाग्यो है।
बुद्धि चाहिँ सिमन दाकोबाट सिक्नुपर्छ, सिमन दाकोबाट सिक्नु टाइपो खानु।
दामी के चाहिँ ल साथीभाइ हो, अन्डा
अन्डा ओए अन्डा चाहिँ कहाँबाट आयो? साँचो भने अन्डा चाहिँ कहाँबाट आयो?
टाइपको यही हो नि त खास छ होला।
जाडोमा यस्तो दामी खानु मजा आउँछ है
हजुर
कि होइन?
हो, भन्नै पऱ्यो, भनेन भने सोधेकै।
भन्नु साथीहरूलाई पनि यसो
के भन्नु,
आज कस्तो लाग्यो सबजना?
राम्रो लाग्छ नि अब।
दामी लाग्यो?
टाइपोमा चाहिँ अन्डा फर्स्ट टाइम देख्यो तर।
साथीभाइ टाइपमा त अन्डा फर्स्ट टाइम देखेको अरे भाइले।
तपाईँ घरमा त लाउँथेन त तपाईँले, लाउँथेन त।
ओके छिटो हिँड्ने, के छ लजाइरहेको केटी जस्तो होइन। ल साथीभाइ अब चाहिँ म यताबाट लागेँ होइन। सो अब पेट पूजा पनि भइसक्यो। अब चाहिँ फाइनली अब चाहिँ एकछिन काममा गएर चाहिँ एकछिन त्यहाँदेखि ड्युटी गरेर चाहिँ के के रहेछ होइन हेरचाह गरेर चाहिँ लाग्छु। जाडो भयो पनि भयो, जाडो भयो, तातो भयो भने अलिक तातो भयो, तातो हुनु पऱ्यो नि त साथीभाइ। जाडो जस्तै छ हाम्रो तकदाह दार्जिलिङको एकदमै चिसो मौसम छ साथीभाइ। भन्दाखेरि चाहिँ अब क्रसैबाट भन्दाखेरि चाहिँ सो फाइनली भिडियोमा चाहिँ होइन तपाईँहरू यसरी नै अन्तिमसम्म बनिराख्नु होला। आजको नजारा तपाईँहरूलाई देखाउने थिएँ नि त, त्यो तपाईँहरूलाई अलिकति देखाउनु सकिनँ किनकि आज म लेट भएको कारणले गर्दाखेरि सो तपाईँहरूलाई चाहिँ मैले देखाउनु सकिनँ साथीभाइ। ल मेरो स्कुटी त तल छ साथीभाइ हो, सट्टै जान्छ एकछिन। ल फाइनली साथीहरू अब भने चाहिँ म यहाँबाट लाग्दैछु होइन। सो भने मेरो भाइ भने अब जाडोले पुरा कक्रिसक्यो है भाइ। ल साथीभाइ हो मेरो स्कुटीमा चाहिँ हेर अन्त यी बदमास गरिदियो अन्त यार। साथीभाइहरू पेट्रोल चुयो भने त यस्तो छोड्दैन साथीभाइ। अब चाहिँ म गएको यहाँ पक्रिँदै। ल साथीभाइ अब चाहिँ म स्कुटी निकाल्छु होइन। यहाँ देखा त,
के देखाउनु?
यहाँ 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 देखा नि, यहाँ देखा नि, यहाँ मलाई साथीभाइ हेर्नुहोस् न कुकुरको उपद्रव मात्रै हेर्नुहोस् न, यस्तो डरलाग्दो छ अन्त आम्मामा कुकुर भन्ने चिजको चाहिँ। ल साथीभाइ अब चाहिँ भेटौँ टेक्रामा। ल
स्टप स्टप,
आइज न, ले न खिच्न। ल साथीभाइ अब चाहिँ म नकारिदिन्छु। ल नकार्नु।
पोस्ट गरिदिउँ।
ल साथीभाइ अब चाहिँ ल साथीभाइ अब म भाइ पनि अब चढेँ होइन। सो भेटौँ अब चेक्रामा होइन। अब चेक्रामा तपाईँहरूलाई लानेछु आजको भ्लग यहीँ तकदाको अन्तिम भ्लग होइन। कहाँ जाने उता मिङमीमा जाने? सो गाइस म तपाईँहरूलाई त्यहाँनिर गएर हल्का नजाराहरू देखाउँछु, त्यहाँको नजाराहरू कस्तो छ होइन। सो फाइनली भिडियोमा तपाईँहरू अन्तिमसम्म बनिराख्नु होला। ल होइन, कस्तो लाग्यो आज तकदाको? दामी हो साथीभाइ। यहाँ छ मेरो स्कुटीलाई उपद्रो गर्ने, हट हट पाक्कु त।
साथीभाइ हो, रङ्ली जाने जो यो बाटो सो मैले तपाईँहरूलाई देखाइसकेँ होइन। सो कस्तो लाग्यो भने तपाईँहरूले कमेन्ट गरिदिनु होला। अन्तखेरि अहिले भने चाहिँ म चाहिँ कहाँ आएको छु भन्दाखेरि चाहिँ यहाँनिर रङ्ली साइड अथवा रङ्ली जाने जुन बाटो भइरहेको छ, यो बाटो चाहिँ तक्दा जाने गर्छ। यो बाटो पनि मैले तपाईँहरूलाई अर्को बाटो देखाएँ, त्यो चाहिँ एकदम नाजुक है अवस्था, एकदम खराब अवस्था छ। तर यो बाटो भने चाहिँ एकदम दामी छ साथीभाइ हो। र कतिजना तपाईँहरू आउनु भएको छैन है, कतिजना है, अब कतिजना सबै त भन्दिनँ, कतिजना चाहिँ तपाईँहरू आउनु भएको छैन। सो तपाईँहरू आउनुहोस् अनि भिजिट गर्नुहोस्, हेर्नुहोस् यहाँको बाटो एकदम दामी छ। सो यहाँनिर तपाईँहरूले देख्नु सक्नुहुन्छ यो अहिले चाहिँ धेरै झरिसकेको छ, जो यो पैयुङ यो फुलिरहेको होइन, अहिले चाहिँ झरिसकेको रहेछ। तर यो चाहिँ म तपाईँहरूलाई एक्चुअल म तपाईँलाई देखाउन सकिनँ र सबै झरिसकेको रहेछ। सो अब भने है यसरी नै भिडियोमा अन्तिमसम्म बनिराख्नु होला। अब चाहिँ चेक्राको यात्रा छ, बाटो एकदम खराब छ, तपाईँहरूलाई मैले भिडियो गर्नु सकिनँ र यसै कारणले गर्दाखेरि अब अन्तिम चेक्रामा सबैजना भेट गर्नेछु। ओके साथीभाइ, हेर्दै गर्नु होला आजको भिडियोलाई अन्तिमसम्म। यहाँ चाहिँ हाम्रो आशेर भाइ, मजा आयो। ल फाइनली साथीभाइ आज चाहिँ यहाँनिर हामी सरेङ फाटकमा पनि आइपुग्यो हो। अन्तखेरि चाहिँ होइन दाजु हेलमेट
हजुर घर गयो कि घरमा लगिदेऊ न दादा फेरि भन्नुहुन्छ कि
ए हुन्छ। यहाँ भने चाहिँ अहिले भने चाहिँ हामी अनिल दाजुको दोकानमा आइसकेको छ। हाम्रो भाउजू अनिल दाजुले हेलमेट दिएको थियो नि त है।
अनिल दाजुलाई घरमा लगिदिनुहोस् ल।
ए हुन्छ। ल साथीभाइ यहाँ चाहिँ हाम्रो अनिल दाजुको दोकान है, एकदम के के पाउँछ भनिदिनुहोस् त भाउजू, गिफ्टहरूको आइटम
यहाँनिर गिफ्टहरू पाइन्छ,
सबै पाइन्छ है। ल साथीभाइहरू आउनुहोस् यहाँनिर होइन,
अन्तखेरि चाहिँ कोल्ड ड्रिङ्क्सहरू पनि पाइन्छ, सबै कुरो पाइन्छ यहाँ।
सबै पाइन्छ है। लु हेर्नुहोस् न है, हाम्रो अनिल दाजुको दोकानमा चाहिँ यस्तो यस्तो कुराहरू पाइन्छ। बर्थडे भयो भने बिहा भयो भने यहाँ आउनु पऱ्यो है।
बर्थडेको सामान पाइन्छ, लुगाफाटा पनि पाइन्छ।
ल लुगाफाटा पाइन्छ। आम्बो यस्तो हो नि साथीभाइ, हेर्नुहोस् त सबै अभाइलेबल छ हाम्रो दाजुको दोकानमा चाहिँ होइन। अनि तपाईँहरूले याद गर्नु होला, हाम्रो दाजुको दोकान चेक्रा फाटकमा छ होइन। तपाईँहरू सबैजना आउनु होला। ल हुन्छ हजुर। ओके साथीभाइ, अब चाहिँ यहाँनिर चाहिँ भने चाहिँ हाम्रो सबै दबाई पानीको दोकान अथवा के भन्छ सब्जीको दबाईहरू पनि पाइन्छ होइन। र यहाँ चाहिँ भने चाहिँ हाम्रो फास्टफुडको दोकान सो यहाँ चाहिँ पाइन्छ। मेरो त आमामा टायर त पुरा गनायो त साथीभाइ। यहाँ हेर्नुहोस् न मेरो आम्बो स्कुटीको हालत त्यस्तो भइरहेको छ नि त। ल यहाँ हेर्नुहोस् त साथीभाइ, मेरो स्कुटीको हालत चाहिँ कति मैला जामिएको छ। अब यो चाहिँ नयाँ सालमा मात्रै होला, नयाँ सालमा मात्रै होला यो चाहिँ है। पक्रि त्यसरी थिचिन्छ। ल साथीहरू हेलमेट लाउनुपर्छ है साथीभाइ हो, चाहे टाढो यात्रा किन होस् चाहे छोटो यात्रा होइन, हेलमेट चाहिँ लगाएको हुनुपर्छ साथीभाइ हो।
ल आइपुगेको छैन यहाँ माथि फाटक
र सबैजनालाई फेरि पनि आजको भिडियोमा र यसरी नै अब फेरि लास्ट अन्तिम चेक्राको भ्लग।
माथि चेक्रा फाटक।
ल